हुँदछु मेलिना विक फेरि।
धन्यवाद सचिव, मलाई यहाँ उभिएर मेरा केही तर्क राख्न दिनुभएकोमा। यस प्रभातफेरी कार्यक्रमद्वारा आयोजन गरिएको नेपाली साहित्य विराट प्रतिभा आदिकवि भानुभक्त आचार्यको 211औँ जन्म जयन्ती पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू अनि अरू अन्य मान्यजनहरू, आज 2081 3 महिना 29 गतेका दिन यस कार्यक्रममा म होलील्यान्ड एकाडेमी सेकेन्डरी स्कुलका तर्फबाट म कक्षा 10मा अध्ययन गर्ने छात्रा मेलिना विकको तर्फबाट सबैलाई शुभ प्रभात। मेरो कविताको शीर्षक रहेको छ सम्झना भानु। 1800 असार 29 रम्भा भन्ने ठाउँमा जन्म भयो गाउँमा तिनको भानुभक्त नाउँमा। धनञ्जय धर्मावती माता पिता नामले शिक्षा पाई रामायण लेखे घाँसी दाइको कामले। काशीबाट शिक्षा लिने श्रीकृष्णका नाति कवितामै परिचय दिने कस्ता ख्याति। रामायण लेखी नेपालीको गौरव गुण गाए, नेपाली भाषाको विकास विश्वमा चिनाए। नेपाली भाषाको धेरै कृति लेखी सारा, चन्द्रमा झैँ उदाए ती भानुभक्त तारा। प्रश्नोत्तर भक्तमाला ठुला ठुला कृति, शिक्षा दिँदै समाजको हटाए विकृति। एसियामा तारा झैँ उदाएथे तिनी, अमर पुत्र खोजिरहेछन् जननी आज नि। घाँसी जस्तै समाज सेवा गर्छु भनी तिनी, धर्म दर्शन मातृत्वको संस्कार दिए अनि। नेपाली भाषाको विकास गरेका हुन् उनले, नमेटिने कदम चाले ती भानुभक्तले। रामायण जस्तो कृति लेखी नाम नै कमाए, राष्ट्रभक्त नेपालीको मनभित्र रमाए। धन्य हो यो पुरुषलाई गौरव नै बढायो, संस्कृतिको जगेर्ना गर्ने शिक्षा नै सिकायो। भानुभक्त जस्तो पुरुष खोज्या छन् आमाले, विरोध होइन विकास गर्ने शान्तिका नामले। सच्चा सपुत आउनु पर्यो देशको नाम चलाउन, त्याग बलिदान तपस्याले देशको मुहार फेर्न। सतीले सरापेको देश शान्ति कहिले छाउला, यो देशमा भानुभक्त फेरि कहिले आउला। आशा गरी बसेकी छन् नेपाल आमा हाम्रो, शान्ति छाओस् नेपालमा देख्न पाऊँ राम्रो। हे नेपाली आमा तिमीलाई सलाम गर्छु मैले, भानुभक्त जस्ता पुरुष जन्माइदेऊ अहिले। भानुभक्त जस्ता पुरुष जन्माइदेऊ अहिले। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी तिम्रो कविताको लागि। त्यसै गरी।